हिन्दू धर्म कस्तो भने मान्छेहरूले व्यापार व्यवसायको लागि पनि धर्म पैसा लुट्ने अब भनौँ न त्यस्तो भनेर सोच्छन् हैन। अब हाम्रो विचारमा चाहिँ पैसा मात्र धर्म होइन, सेवा नै धर्म हो। सेवा नै धर्म हो। दुखी गरिबहरूलाई दान पुण्य गर्नु, पैसा छ भनेर धेरै त्यस्तो उरफुर नगरिकन बरु दुखी गरिबलाई दान गर्दा सेवा हुन्छ, सेवा नै धर्म हो भन्ने मानवताको नाताले मेरो विचार चाहिँ त्यो लाग्छ। मलाई चाहिँ धर्म, हिन्दू धर्मप्रति एकदम आस्थावान म नेपाली नारी, हिन्दू नारी हुँ। त्यस कारणले गर्दा मेरो देश बचाउँ, देशको राष्ट्र बचाउँ र हिन्दू धर्म जोगाउँ भन्ने लाग्छ।
नेपाल हिन्दू राष्ट्र बन्नु पर्छ कि पर्दैन?
नेपाल हिन्दू राष्ट्र बन्नै पर्छ, बनाउनु पर्छ।
बनाउनु पर्छ।
हामी नेपाली भएर हिन्दू राष्ट्र हामीले बनाउनै पर्छ। धर्मप्रति हामीलाई विश्वास छ, विश्वास पनि गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
हाम्रो यो हिन्दू धर्मलाई अहिले चाहिँ विभिन्न किसिमका विभिन्न देशहरूबाट आएका धर्महरू मान्नेहरूले चाहिँ हिन्दू धर्मलाई केही ओझेल पारिरहेका छन् र हिन्दू धर्मको अस्तित्व नाश गर्नको लागि विभिन्न चालझेलहरू भइरहेको छ। त्यसको लागि हिन्दू धर्मको लागि संरक्षण गर्नका लागि केही नेपाल सरकारले पनि आफ्नो धर्मको लागि विभिन्न किसिमको पहलहरू गर्नुपर्छ र हिन्दू धर्मलाई अगाडि बढाउनलाई नेपाललाई चाहिँ हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता यही हो।
यो हिन्दू धर्मलाई चाहिँ एकदम राम्ररी मानेर गइदिए सबै संसार लोक प्रेमी भाषभूषा सबैलाई राम्रो हुने थियो। तर अहिले व्यापारी बढी भए, हाम्रो राम्रो संस्कृतिलाई पनि व्यापार बनाएर बेचेर अब पैसा कमाउने माध्यम छ। पैसा भनेको आज छ भोलि छैन। हाम्रो संस्कृत, हाम्रो धर्म, हाम्रो नियम सधैँ आजीवन रहेको मलाई धेरै धेरै खुसी लाग्छ। धन्यवाद।
नेपाललाई चाहिँ हिन्दु राष्ट्र बनाउनु पर्छ कि पर्दैन?
नेपाललाई हिन्दु राष्ट्र एकदम अतिरात बनाउनु पर्छ। एकदम हिन्दु राष्ट्र नबनाएर कहाँ जाने र हामी? हामी नेपाली हौँ, जन्मेको यहीँ मर्ने यहीँ। विदेशी भनेको त दुई दिन रमाउन र कमाउन जाने मात्रै हो। हामीलाई चाहिने नेपाल देशै हो।
अब यो हेराइको आफ्नो दृष्टिकोण हो। अब स्तरीय रूपले भन्ने भने चाहिँ धर्मले नै नेपाललाई समृद्धिमा ल्याउने, धार्मिक पर्यटनबाट देशलाई समृद्धि हुनु भनेको नै एउटा व्यापार हो। अब ठुला व्यापारीले ठुलो होइन इन्टरनेसनली मार्केटिङ गरेर एउटा टुरिज्मको प्याकेजमा गऱ्यो भने त्यो चाहिँ प्याकेज बन्ने, अनि यसो जोगीहरूले साधारण साधारण कुराकानी गरेर भागवत भनेर के भन्यो भने त्यसलाई व्यापार ठान्ने, यो खालको पनि एउटा चलन छ है। तर क्षमता भएर चाहे धार्मिक गुरुहरूले हुन्, धार्मिक व्यक्तित्वले हुन्, यसलाई एउटा क्यास गर्न सक्यो भने होइन समुदायको, देशको, समुदायको सबैको आर्थिक उन्नति नै हुन्छ। धार्मिक पर्यटन होस् भन्ने हामी चाहन्छौँ। र विश्वका सारा हिन्दूहरूको आउने देश, आउने यो देउता पशुपतिनाथ हुन्। विश्वको के अरे हिन्दूहरू यहाँ आइसकेपछि यहाँ त ठुलो व्यापार हुन्छ र व्यापार होस् देशले एउटा यो अर्को व्यापार सँगसँगै यसले के गर्छ भने सफ्ट पावरको रूपमा पनि काम गर्छ क्या, सौम्य पावर। नेपालको चाहिँ प्रभाव चाहिँ विश्वभर लैजान्छ क्या। त्यसैले यो विश्वभर लान पनि अलिअलि व्यापार नभए हुँदैन। त व्यापार भनेको के छ भने ठग्नु चाहिँ होइन। यसलाई के भनेदेखि एउटा सभ्य तरिकाले धार्मिक पर्यटनको प्याकेज बनाएर यसलाई आस्थाको प्याकेज बनायो भने विश्वले अहिले लोक कल्याण खोजिरहेको छ। र पशुपतिनाथ र विश्व व्यवस्था भनेर मैले लेखेको मान्छे म। पशुपतिनाथ र वर्ल्ड अर्डर, न्यू वर्ल्ड अर्डरमा पशुपतिनाथलाई लानुपर्छ। किन पुरानो जुन अहिलेको भौतिकवादले पुँजीवादले बनाएको विश्व अर्डर ध्वंस भइसक्यो होइन। अमेरिकाको र इरानको लडाइँ, इजरायल र उसको लडाइँ, रसिया र युक्रेनको लडाइँ, विश्वमा भइरहेको लडाइँ हेर्दाखेरि चाहिँ पुरानो वर्ल्ड अर्डर खतम भइसक्यो। अब नयाँ वर्ल्ड अर्डर यही पशुपतिनाथको नाममा, धर्मको नाममा, सनातन धर्मको नाममा बनाउनुपर्छ। र त्यो यसलाई विश्वको के अरे वर्ल्ड अर्डरमा लाने भने अलिअलि पैसा पनि चाहिन्छ, धार्मिक के अरे पैसा पनि चाहियो, पैसाको लागि पनि क्रिएट गर्नु पऱ्यो र विश्वमा लानु पऱ्यो। त्यसैले धर्मको बाट व्यापार हुन्छ भने चित्त दुखाउने होइन, अझै धेरै ठुलो व्यापार होस् जसले समृद्धि ल्याओस्, सँगसँगै सधैँ नै यहाँ आर्थिक उन्नति होस्, विश्वका मान्छे आउन्, नेपाल हरेक नेपालीले काम पाउन्, हरेक नेपालीले काम पाउन्, हरेक व्यापार सफल होस्, नेपालको इज्जत बढोस्, धर्म बढोस्, पैसा पनि बढोस्। र यसलाई चाहिँ व्यापार भन्दा पनि यो टुरिज्म हो र सौम्य शक्ति हो।
नेपाललाई हिन्दु राष्ट्र बनाउनु पर्छ कि पर्दैन?
हिन्दू राष्ट्र भयो भने अझ बढी तपाईँको के भनेदेखि विश्वको के अरे आकर्षण बढ्छ र विश्वका मान्छेहरू आउँछन्। जस्तो संसारमा क्रिस्चियन राष्ट्र छ, अब मक्का मदिनामा जान्छन् हज गर्न संसारका मुस्लिमहरू, त्यो संसारका हिन्दूहरू आउने चाहिँ एउटा आकर्षण केन्द्र हिन्दू राष्ट्र भइदियो भने यसले ठुलो आकर्षण गर्छ। र हिन्दू राष्ट्र भनेको आर्थिक आकर्षण पनि हो, धार्मिक सांस्कृतिक पनि हो, सँगसँगै अघि मैले भने नेपालको एउटा पहिचान पनि हो, विश्वमा पहिचान हो, नेपालको गौरव हो।
र हिन्दू राष्ट्र हुँदाखेरि चाहिँ अरू धर्मावलम्बीहरूले असुरक्षा महसुस हिजो गरेका पनि थिएनन् र धर्मनिरपेक्षता हटाउनुको कारण वास्तवमा आवश्यकता पनि थिएन। र सेकुलर भन्ने कुरो, धर्मनिरपेक्षता भन्ने जुन भन्यो, यो न त अङ्ग्रेजीबाट आएको सेकुलर हो, न चाहिँ धार्मिक स्वतन्त्रतालाई ग्यारेन्टी गर्न सक्ने आधार हो। यो गलत कुरो जुन उयो, यो चाहिँ वास्तवमा भन्ने एक शब्द भन्यो भने बेवकुफी निर्णय थियो कि यसलाई के भने बेवकुफी निर्णय भन्छ क्या। त्यो मान्छेको आस्थाले कसैलाई घाटा पुर्याएको थिएन, धार्मिक सहिष्णुता छँदै थियो र हिन्दू राष्ट्रको नाममा विश्वका मान्छे यहाँ आउँथे र अहिले विश्वमा अस्थिरता आएको बेलामा यो हिन्दू राष्ट्रले पनि विश्वमा शान्तिको लागि के अरे योगदान दिन सक्ने त्यो विश्वका बुद्धहरूलाई र विश्वका हिन्दूलाई, यहाँ किराँतलाई, यहाँका संस्कृतिहरूलाई, साना साना सबै समुदायलाई बोक चाहिँ सँगै लिएर चाहिँ हिन्दू राष्ट्रले हिजो हिँडेको थियो र भोलि पनि हिँड्छ। र म चाहिँ अहिले पछिल्लोचोटि स्वराज्य र मेलमिलाप लेखेको छु। यो स्वराज पनि वैदिक शब्द हो, वैदिक शासन व्यवस्था हो। त्यस कारण वैदिक शासन व्यवस्था, संस्कृतिमा आधारको शासन व्यवस्था भनेको वास्तवमा समाजवाद हो। अहिलेको संविधानले पनि जुन समाजवाद उन्मुख भनेको छ नि, धर्म संस्कृति नजोडिकन समाजवाद अगाडि बढ्नेवाला छैन भन्ने विश्वका सबै वाद असफल भइसकेको बेलामा अब धर्म संस्कृतिवाद हो आउनुपर्छ। र यो धर्म संस्कृतिवादले तपाईँले भने जस्तो अझ धेरै व्यापार ल्याउँछ। धर्मले व्यापार बढा, धर्मको नाममा व्यापार गरौँ भनेर चिन्ता नगर्नु साटो अझ बढी व्यापार होस्, तर सही तरिकाले होस्। गुरुहरूले आफ्ना प्रवचन दिएर के भनेदेखि व्यापार गरौँ। यहाँ योग गुरुहरूले संसारका बाट योग सिक्न आउनेहरूलाई यहाँ फी लिएर के भने योग सिकाउनु र यहाँ धार्मिक योग गुरुहरूले पनि पैसा कमाउन् अनि यहाँका समाजले पनि पैसा कमाओस् र धर्मले अझ धेरै कमाउन सक्छ। वास्तवमा धर्मको नाममा त व्यापार हुनै सकेन, गर्नै जानेन। धर्मको नाममा व्यापार गर्न जानु भने आस्थालाई राखेर इमान्दार भएर संसारका मान्छे यहाँ आउँछन्, शान्तिको लागि आउँछन्, पैसै दिन आउँछन्, दानै दिन आउँछन्, पैसै दिन आउँछन्। त्यस कारण लुट्नु पर्दैन। लुट्ने कुरो व्यापार होइन, ठग्ने कुरो व्यापार होइन, झुट बोल्ने कुरो व्यापार होइन। सही ढङ्गले चाहिँ व्यापार गर्नुपर्ने चाहिँ आवश्यकता छ।
व्यापार बिजनेस धर्ममा हुन सक्दैन मेरो चाहिँ सिद्धान्तमा होइन। त्यस्तो व्यापार बिजनेस गर्नु भनेको हामीले अरू व्यापार बिजनेस गर्नु भन्ने अलग कुरो हो। धर्ममा कुनै पनि व्यापार बिजनेस गर्नु हुँदैन भन्ने मेरो पनि सिद्धान्त हो। धर्ममा के छ भने मेरो चाहिँ सिद्धान्त हाम्रो जो हिन्दू कल्चरमा भनौँ न, हिन्दू सनातनी हाम्रो कल्चरमा हामी विभिन्न जात जाति धर्म संस्कृति आफ्ना आफ्ना परम्परागत वंशानुगतका धर्म, जस्तै हाम्रो प्राचीन युगदेखि हाम्रो बाजे जिजू च्याप्जूहरूले गरिआएको यो वंशानुगत परम्परा धर्म नै हिन्दू धर्म नै हो भन्ने मलाई चाहिँ विश्वास लाग्छ। र मलाई चाहिँ कस्तो लाग्छ भने धर्ममा तपाईँले व्यापार बिजनेसको कुरा गर्नुभयो, धर्ममा यो व्यापार बिजनेसको काम गर्नु हुँदैन। यो गर्नु भनेदेखि धर्ममा हाम्रो बिस्तारै बिस्तारै धर्म लोप हुनसक्छ। त्यसले गर्दा धर्मको विकासको लागि चाहिँ मेरो चाहिँ सिद्धान्तमा के लाग्छ भने हामीले प्राचीन युगदेखि परम्परागत हाम्रो वैदिक सनातन धर्मलाई धर्मको विकास कसरी हुन्छ भने धर्म नगर्नु भन्ने कसैले धर्म व्यापार हुन्छ बिजनेस हुन्छ धर्म नगर भन्ने सिद्धान्त पनि होइन। तर के भने जुन यो धर्म सनातनी धर्ममा के त भन्दा हाम्रा कल्चर अनुसारका यथाशक्ति यथाभक्ति आफ्नो इच्छाले, अब किनभने कोही गरिब हुन्छ, कसैसँग 1 रुपियाँ पैसा हुँदैन, 2 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ भगवान् यो पशुपतिनाथ, म अहिले यहाँ पशुपतिनाथको क्षेत्रमा छु। तपाईँले भन्नुभयो मलाई धर्मको बारेमा सोध्नुभयो, यहाँ विभिन्न मैले पनि देखिसकेको छु। तपाईँले भनेको कुरा मलाई लाग्छ यो चाहिँ अलिकति कसैले त्यस्तो बिजनेस हिसाब किताबले गर्यो भने यो सही हुँदैन। अब यसलाई चाहिँ के त भन्दा धर्मको विकास कसरी हुन्छ भन्दा धर्म नगर्नु भन्ने कुरो होइन, धर्म गर्नुपर्छ, तर आफ्नो इच्छा अनुसारको सनातनी धर्ममा आफ्नो इच्छा अनुसारको जसले जति सक्छ। अब धर्म के त भन्दा मान्छेको सबभन्दा धेरै धनाढ्य, धेरै उत्पादन गर्ने अथवा धेरै उद्योगपति भयो अथवा कुनै व्यापार बिजनेस गर्यो, धेरै पैसा कमाएर धेरै धेरै धनाढ्य बन्यो भने उसले कहाँ जानुपर्छ? भगवान्लाई सम्झिनुपर्छ। भगवान् सम्झिने बित्तिकै कहाँ जान्छ? अब भगवान्को लागि चाहिँ उसले के त भन्दाखेरि आराधना गर्छ, उसलाई शान्तिका लागि। उसलाई शान्तिका लागि उसमा पैसा प्रशस्त हुन्छ, उसले खर्च गर्न सक्छ, उसले अब इच्छा अनुसारको कतिसम्म क्षमता अनुसारको खर्च गर्न सक्छ, उसलाई मन शान्ति कसरी हुन्छ त्यसका लागि उसले खर्च गर्छ। जस्तै पैसै नहुने गरिब एउटा मजदुर र एउटा ठुलो साहुको उदाहरण गरौँ हामी होइन। एउटा मजदुरलाई पनि उसलाई बिहान बेलुकाको जीविका टार्न गाह्रो हुन्छ, उसले अब कसरी भगवानको शरण जाने र कसरी भगवानबाट आशीर्वाद प्राप्त गर्ने र आफूले आर्थिक उन्नति गर्ने भन्ने हिसाबमा उसमा पैसा हुँदैन, जति छ त्यतिले। म त्यही भन्छु, 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 200, 500, 1000, 10,000, 5 लाख, जति धनाढ्यले त गर्न सक्छ नि। उसले त आफ्नो खुसीले, इच्छाले, मन शान्तिका लागि, धर्मका लागि उसले एउटा गर्नु राम्रो हो। तर व्यापार बिजनेस गर्नु त त्यो ठिक हुँदैन मेरो चाहिँ सिद्धान्तमा, त्यो गलत हो। त्यसको लागि हामीले सबैले धर्म गर्नु हुँदैन भन्ने होइन, धर्म कति सकिन्छ त्यति गर्ने, सबैले यो सिद्धान्त हामीले अपनाउनुपर्छ। र धर्म नगर भन्ने होइन, धर्म गर, अनि मात्रै हाम्रो सबै कुरो, हाम्रो सिद्धान्त आर्थिक उन्नतिदेखि लिएर हामीलाई कुनै अशान्ति छ भने त्यसलाई शान्तिको बाटो एउटा मार्ग बन्दछ। अनि धेरै धनाढ्य भयो भने त्यसले केही धर्म गर्यो भनेदेखि उसलाई पनि मनमा शान्ति आउँछ भन्ने मेरो चाहिँ सिद्धान्त हो। त्यस्तै धर्मको लागि कुनै व्यापार बिजनेस गर्नु हुँदैन, कसैलाई जबरजस्ती गर्नु हुँदैन। हामी हुन त म पनि अहिले बाहुन ब्राह्मण नै भएर बसेको छु, तर मेरो चाहिँ सिद्धान्त के भने उसले इच्छा अनुसारको कति सक्छ। अब यहाँ हामी अहिले हेर्दैछौँ, म यहाँ अस्ति त थिएन, भर्खर म यहाँ एउटा एलाउन्स सुन्दैछु, 2-3 दिन भयो, 2-3 दिन भयो एलाउन्स सुन्दैछु। मलाई कस्तो लाग्यो भने त्यो एलाउन्स चाहिँ बडा ठिक लागेको छ। किनभने अब तपाईँको पैसा नहुने मान्छेलाई 2 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ, अब केही छैन भने पनि 2 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ यसो दक्षिणा चढाउनु हुन्डीमा हालेर नमस्कार गर है भनेर एलाउन्स गरेर सुने, त्यो मलाई साह्रै ठिक लाग्यो, ठिक लाग्यो।
नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ कि पर्दैन?
यो हिन्दू सनातन धर्म त कसरी हिन्दू राष्ट्र नबनाउने, यो त आवश्यकै छ नि। किन छ भने हामी जम्मा नेपालमा 3 करोडको पब्लिक भन्छौँ, 3 करोड छौँ भन्छौँ होइन, त्यहाँ नेपालमा हाम्रो चाहिँ 3 करोड जनसङ्ख्या भन्छ, तर हामी नेपालीहरू धेरै भारतमा पनि छन्। अनि भारतको 1 अरबले हिन्दू सनातन धर्म मान्छ, मान्दो रहेछ। अब यहाँ मैले धेरै यसो सोच्दाखेरि लगभग 80 करोड, लगभग 85, 1 करोड, लगभग 1 अरब जतिको हिन्दू धर्म सनातन धर्म मान्ने भारतमै रहेछ, भारतीय जनसङ्ख्याले पनि मान्दो रहेछ भने अब विश्वमा हिन्दू सनातन धर्म भनेको त बेग्लै किसिमको धर्म हो। यो भनेको त तपाईँको अब भगवान् कहाँ छन्? मलाई लाग्छ हुन त विद्वानहरूले लेखेका धेरै किताबहरू अब तपाईँको पढ्दै जाउँ, हेर्दै जाउँ होइन, अध्ययन गर्दै जाउँ, धेरै विद्वानहरूले लेखेका छन्। तर भगवान् भनेका परमात्मा कहाँ छन् भन्दा अदृश्य, हामी देख्नै सक्दैनौँ, आकाशमा छन्। तर हामी के सनातनीहरूले के त भन्दा एउटा महादेव शिवजी पशुपतिनाथलाई, आराध्य देव पशुपतिनाथलाई हामी मानेर आएका छौँ। पशुपतिनाथ सारा पब्लिकले, राजा महाराजा, राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर एउटा सानो किसान, मजदुर, गरिब केही नहुनेले पनि भगवान् पशुपतिनाथको आराधना गरेपछि उसलाई केही न केही मनमा शान्ति आउँछ। त्यसले गर्दाखेरि यो हाम्रो कल्चर धर्मको विकास कसरी हुन्छ भने हामी सबै सनातनीहरूले धर्म चाहिँ गरौँ, तर यथाशक्ति यथाभक्ति कति सकिन्छ त्यति गरौँ भन्ने मेरो हिन्दू।
बन्नुपर्छ।
अनि त्यो भएपछि त हिन्दू राष्ट्र बनिगयो नि, सबै सनातनी भएपछि हिन्दू राष्ट्र बनेन। हाम्रो सिद्धान्त सबै एकै हुन्छ, एकै हुन्छ होइन भावना। आज मलाई यो एउटा अचम्म लाग्छ अरू, किनभने हामी नेपालीहरू छौँ, एउटा यो किताब लिएर यहाँ हरे राम हरे कृष्ण गर्दै गोरा वर्गका मान्छेहरू यहाँ हरे राम हरे कृष्ण गरेर बाटामा जाली मजुरा गरेर हिँडिरहेको पनि देख्दै गर्छु, देख्छु कहिले कहिले। अब उनीहरूलाई पनि हिन्दू सनातन धर्म मान्नुपर्छ भन्ने भावना त अलिकति जागृत भएछ भन्ने मेरो चाहिँ सिद्धान्त हो। र अब तपाईँको विदेशमा बसेर म हेरेँ, म तपाईँ भन्नुहुन्छ होला म पहाडमा बसेको, पैदल यात्रा गरेको 30-35 वर्षसम्म हिँडेको होइन, तर त्यति मात्रै भएन, म पहाडको एकदम कुनाबाट काठमाडौँमा आएँ। काठमाडौँमा आउँदाखेरि मलाई कस्तो लाग्यो भनेदेखि तपाईँको काठमाडौँमा आएँ, पहाडबाट ताप्लेजुङ, तेह्रथुम, धनकुटा, इलाम, पाँचथर हुँदै झापा, मोरङ, तराईको भाग पहाड हेरेँ, त्यहाँबाट चाहिँ माथि हिमाल पनि हेरेँ, त्यहाँबाट तपाईँको मैदान तराई हेरेँ, उपत्यका आइपुगेँ। सुन्नु है, म भन्छु अलिकति बाँकी मेरो, सुन्नु एकछिन। अनि उपत्यका आइपुगेँ, उपत्यकामा आइपुगेपछि मलाई कस्तो लाग्यो भने ल विश्वमा जहाँ गए पनि नेपालको भूभाग चाहिँ यो एउटा भूभाग, हाम्रो जुन एउटा भूभाग छ नेपालको, यो भूभाग चाहिँ विश्वमा जहाँ गए पनि यस्तै किसिमको छ। हेर्दा माथि आकाश छ, भुइँमा हेर्दा तपाईँको पृथ्वी छ। अब उपत्यका हेरौँ, म न्यु रोडको सहर हेरेँ, न्यु रोडको सहर तपाईँको विराटनगरको सहर, पोखराको सहरलाई अध्ययन गर्दाखेरि न्यु रोडलाई चाहिँ म अमेरिका सम्झिनुपर्छ हामीले। अब पोखरालाई चाहिँ हामीले पोखरा र तपाईँको पोखरा र विराटनगरलाई युरोपतिर सम्झौँ, क्यानाडा अस्ट्रेलियातिर सम्झौँ, तर अन्त कहीँ जानु पर्दैन, यहीँ ठिक छ। अनि म हेर्नु जब म 9वटा देश घुमिसकेँ, तपाईँले यहाँ सोधिहाल्नुभयो है, म चाइनाको तपाईँको बोर्डरसम्म गएँ, यो भोटेकोसी पारीसम्म, त्यहाँ गएर चाइनिजहरूले कसो गर्छ त्यो पनि हेरेँ। अनि इन्डिया तपाईँको यता दार्जिलिङ, यता इन्डिया सिलगढीतिर घुमेर हेर्दाखेरि अनि इन्डिया पनि मैले हिन्दी भाषा त्यहाँको इन्डिया कल्चर हेरेँ। अब त्यो मात्रै नभएर म खाडी देश कतारमा गएर ओर्लिएर एक दिनभरि घुमेँ। हेर्नुहोस्, कतारमा त्यहाँको खाडी देशको मान्छेहरूले र त्यहाँको कल्चर कस्तो छ त्यो पनि हेरेँ। म युरोप पुगेँ, डेनमार्कमा गएर उत्रेँ। त्यहाँ म 6 महिना युरोप बसेँ। युरोपमा तपाईँको डेनमार्क, जर्मनी, स्विडेन गर्दाखेरि कति नर्वे, 4वटा देश घुमेँ म। हेर्नुहोस्, 7-7 दिन 4वटा देश घुमेर हेरेँ। त्यहाँको वातावरण, त्यहाँको विकास अकट्य विकास छ, विकसित ठाउँ छ। तर कस्तो भने हामी नेपालीभन्दा धेरै दुःख पाएका, धेरै युरोपका मानिसहरू धेरै दुःख पाएका रहेछन्। मैले यसो अनुमान गर्दाखेरि हामी त कता कता धनाढ्य रहेछौँ। त्यहाँ गएर मैले अनुमान गर्दा, किनभने त्यहाँ तपाईँको सबै समुद्री सतह रहेछ, टापु, समुद्रको टापु, वल्लो टापुबाट पल्लो टापु जान कसरी जाने, समुद्र छ, समुद्र पार कसरी गर्ने। त्यहाँ चाहिँ तपाईँको उनीहरूले त्यति बेलै त्यो समुद्र पार गर्ने, हामी नाउ भन्छौँ, हाम्रो पहाडतिर नाउ यसो खोला तर्छौँ, त्यस्तो उनीहरूले समुद्र पार गर्ने वातावरण बनाएका, उनीहरूले दुःख धेरै पाएर गरे। अनि छिटो त्यहाँ विकास भएको छ, हावाबाट बत्ती चल्ने। अब अहिले युरोपमा तपाईँको समुद्रभन्दा मुनिबाट रेल कुद्ने, अन्डरग्राउन्ड रेल कुद्छ, ड्राइभर चाहिँदैन, त्यस्तो विकसित देश भएको छ।